GTM Online TV।
Subscribe गरिदिनुहोस्।
पूर्वी नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्र तिन्जुरे मिल्के जलजले टीएमजे क्षेत्रको प्रवेशद्वार तेह्रथुमको बसन्तपुर आन्तरिक तथा बाह्य पर्यटकको आकर्षकको केन्द्र हो। यस क्षेत्र वरपरको गुराँसे पर्यटकले विश्वकै ध्यान आकर्षण गरेको छ। फागुनदेखि वैशाखसम्म गुराँस फुलेर राताम्य भएको जंगल हेर्न देशदेखि विदेशसम्मका पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। बाह्रै महिना जाडो रहने यहाँको मौसमको आनन्द लिन दैनिक हजारौं पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। शैक्षिक भ्रमण र पिकनिकको लागि उत्कृष्ट गन्तव्य स्थल बनेको छ बसन्तपुर। यहाँ वरपर रहेको आरआर गार्डन, कैलाश पर्वत, पाथिभरा मन्दिर, भ्यू टावर, सल्लाहको जंगल, पटक डाँडा प्रमुख पर्यटकीय स्थल हुन्। बसन्तपुरबाट देखिने मकालु हिम श्रृङ्खला, कञ्चनजंघा हिमाल, ताप्लेजुङ र पाँचथरका मनोरम दृश्यले कसको मन नलोभ्याउला र यी पर्यटकीय स्थल अवलोकनका लागि प्रवेशद्वारमा रहेको अर्को पर्यटकीय स्थल हो चोतलुङ पार्क। बसन्तपुरको शोभा बढाउने महत्वपूर्ण पर्यटकीय स्थल चोतलुङ पार्कलाई कसैले बिर्सन सक्दैन। बसन्तपुर आएर यो पार्कमा नघुमे कोही पनि फर्कदैन। यो पार्क एउटा पर्यटकीय गन्तव्य मात्रै नभएर इतिहास, संस्कृति र सभ्यता अनुसन्धान र अध्ययन केन्द्र पनि भएको लिम्बू मुन्धुम अध्ययनकर्ता तथा मुन्धुमविद कमाल तिगेलाले बताउनुभयो।
यो चोतलुङ चाहिँ वास्तवमा मुन्दुममा चोतलुङको धेरै कुराहरू हुन्छ र चाहिँ यो चोतलुङ भन्ने शब्दले चाहिँ लक्ष्य अथवा लक्ष्य प्राप्ति भन्ने जस्तो पनि चाहिँ अर्थ लाग्दछ र चाहिँ लिम्बूको मुन्दुम अनुसार चाहिँ चोतलुङ चाहिँ सर्वोच्च शिखर को कुरा जस्तो चाहिँ देखिन्छ। र यो चोतलुङ पार्क चाहिँ त्यही मुन्दुममा वर्णित जुन चोतलुङ छ, सर्वोच्च शिखर छ अथवा त्यो चाहिँ अन्तिम लक्ष्य छ, त्यसबाट वर्णित यो चाहिँ जुन पार्क चाहिँ जो बनिरहेको छ चोतलुङ पार्क, यो पार्क चाहिँ वास्तवमा चाहिँ एकदमै परम्परागत शैलीमा परम्पराहरूलाई यसमा पनि विशेष गरेर लिम्बू परम्पराहरूलाई संरक्षण गर्ने हिसाबले यो बनिरहेको छ र यसले चाहिँ विश्वकै सबै मानवहरूको एउटा लिम्बू समुदायको, लिम्बू समाजको अध्ययन गर्नको लागि यो चोतलुङ पार्कले चाहिँ यसको चाहिँ पर्यटकीय, सांस्कृतिक, सामाजिक हरेक प्रकारको चाहिँ हर प्रकारको महत्त्व राख्छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण चोतलुङ पार्कमा स्वर्गको अनुभूति प्राप्त गर्न सकिन्छ। यहाँबाट देखिने कञ्चनजंघा हिमाल, ताप्लेजुङ पाँचथर र इलामका पर्वतहरूले सबैको मन लोभ्याउने गर्दछ। चोतलुङ पार्क लालीगुराँस नगरपालिकाको बसन्तपुर स्थित अल्गे डाँडामा करिब 40 रोपनी जग्गामा लालीगुराँस नगरपालिकाको सहयोगमा निर्माण गरिएको हो। लिम्बू जातिको संस्कारमा आधारित यो पार्क अन्तर्राष्ट्रिय स्तरको रहेको छ। यस पार्कलाई नगरपालिका र विभिन्न महानुभावहरूको सहयोगमा निर्माण गरिरहेको नगर प्रमुख अर्जुन बाबु माबुहाङले बताउनुभयो।
अहिले यो चोलुङ पार्कमा चाहिँ पेगी फाङसाम हिम भन्छ, देवारी घरहरू लिम्बू जातिको फेदाङ्बा साम्बा येमा को चाहिँ एउटा निकाल्ने एउटा प्रशिक्षण, मुन्दुमको प्रशिक्षण गराउने, नाच्ने उफार्ने एउटा पेगी फाङसाम घर चाहिँ निर्माण भइरहेको छ। र यसको लागि चाहिँ सानथाक्रा, साबिक सानथाक्रा र हाल पथरीमा बसोबास गरिरहेका र हाल चाहिँ युकेमा रहनुभएका नरेश नाल्बो र आशा नाल्बो दम्पतिले चाहिँ 15 लाख रुपियाँ उहाँहरूले प्रदान गर्नुभएको छ। त्यसमा 8 लाख रुपियाँ चाहिँ उहाँहरूले जम्मा गरिदिइसक्नु भएको छ। बाँकी काम सके चाहिँ उहाँहरूले बाँकी दिनुहुन्छ। र बाँकी चाहिँ यहाँ यो नयाँ सहर आयोजना बसन्तपुर सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ सिर्जङ्गा सापलाइन लिम्बू जातिका भाषा लिपिका सर्जक सिर्जङ्गा महन्त सिर्जङ्गाको नाममा चाहिँ यहाँ चाहिँ एउटा पुस्तकालय सङ्ग्रहालय जस्तै घर निर्माण हुँदैछ। र यसमा चाहिँ अहिलेसम्मका लिम्बू वानमा पाइएका लालमोहर, सनद रोक्का, तिरिजहरू र मुन्दुमका कागजातहरू सम्पूर्ण कुराहरू ल्याएर यहाँ सङ्ग्रहित गरिन्छ। र त्यस्तै अर्को एउटा खोलमा पनि हुँदैछ। र अर्को यो धाराकुवा, पहिले पहाडमा जस्तो धाराकुवा हुन्थ्यो, पहिले जस्तो खोलमा हुन्थ्यो, जस्तो अब त्यो खोलमाभित्र चाहिँ जाँतो मकै पिन्ने, धान कुट्ने, तेल पेल्ने जस्तो कार्यहरू हुनेछ। र चाहिँ पुरानो एउटा धाराकुवा पाटी पौवा जस्तो राखिएको छ।
चोतलुङ लिम्बू भाषाको शब्द जो जसको अर्थ प्राप्त गर्ने वा मनोकामना पूरा गर्ने ठाउँ हो। लिम्बू समुदायको जन्म, मृत्यु, विवाह, उधौली उभौली जस्ता मौलिक र जातीय पहिचानसँग सम्बन्धित कार्य सम्पन्न गर्नको लागि चोतलुङ पार्कको महत्व रहेको छ। यस पार्कमा लिम्बू समुदायको जन्म, मृत्यु, विवाह, उधौली उभौली जस्ता मौलिक र जातीय पहिचानसँग सम्बन्धित कार्य वर्षभरि नै गरिने र यसका लागि आवश्यक सामग्रीहरू यहाँ राखिएका छन्। लिम्बू जातिले प्रकृतिको पूजा गर्ने गर्दछन्। उनीहरू आफ्ना पितृलाई नै देवता मान्दछन्। लिम्बू जातिले ढुङ्गा र माटोको विशेष पूजा आजा गर्ने गर्दछन्। ढुङ्गालाई विशेष देवताको रूपमा पूजा गर्ने पुरानो लिम्बू परम्परा रहेको छ। लिम्बूहरूको धर्मग्रन्थको रूपमा लिइने मुन्धुम पनि ढुङ्गालाई विशेष महत्व दिएको छ। यस पार्क पनि पूर्ण रूपले ढुङ्गाहरूद्वारा निर्माण गरिएको छ। यसमा सिमेन्ट, बालुवा, रङरोगन केही प्रयोग गरिएको छैन। यस पार्कमा लिम्बू संस्कारमा प्रयोग हुने ढुङ्गा, धनुष, बाण, बन्दुक तथा विभिन्न ऐतिहासिक सामग्रीहरू संकलन गरेर राखिएको छ। लिम्बू मुन्धुममा रहेका सम्पूर्ण कुराहरू यहाँ थप्नुपर्ने समाजसेवी गोविन्द आम्बुङ लिम्बूले बताउनुभयो।
मेरो विचारमा आज यहाँका हाम्रो मेयर साहब लगायत हामी घुमेर हेऱ्यौँ। यो चोलुङ पार्क भनेको हाम्रो लिम्बू जातिहरूको मुन्दुममा वर्णित पार्कहरू हो र अहिले जति बनाउँदै गरेको छ यो अत्यन्तै सान्दर्भिक मुन्दुममा पाइएको अनुसार जुन मुन्दुमले चाहिँ हामीले इङ्गित गरे जस्तै खालको बनाएको छ। यसलाई अझ थप्ने कुराहरू अहिले म्युजियमको कुरा बनिरहेको छ। यिनीहरूलाई अझै हाम्रो यो लिम्बुवान क्षेत्रभित्र अत्यन्त धेरै पुराना कागजपत्रहरू छन्, मुन्दुमहरू छन्। त्यो मुन्दुमहरू अध्ययन मनन गरेर अझै मुन्दुमले वर्णित गरे अनुसार अरू अरू ठाउँमा थप गर्दै लग्यो भने यो जुन उद्देश्य प्राप्तिको लागि हाम्रो नगरपालिका हाम्रो मेयर साहबहरूले गर्नुभएको छ त्यो उद्देश्य प्राप्ति हुन्छ भन्ने लाग्छ।
पार्कमा विभिन्न स्थानमा राखिएको ढुङ्गामा लिम्बू जातिको संस्कार झल्काउने संकेत कुदिएका छन्। यहाँ लिम्बू जातिको परम्परागत जाँतो, ढिकी जस्ता ऐतिहासिक सामग्रीहरू राखिएका छन्। यस पार्कमा विभिन्न स्थान छन् जसको आफ्नै विशेषता र महत्व छ। यहाँ स्थित थाकथाक सिबोमा लिम्बू कुलदेवी यमाले तान बुनेको ठाउँ हो। नियारा यक्षेमा यमाले तान बिसाएको ठाउँ हो। त्यस्तै नेन्दुरी पासाङ्गा विवाह लगन गर्दा आयु तौलने ढुङ्गा हो। क्यामाङलुङ देउता मनाउँदाका थान थपना गर्ने स्थल हो। केटाकेटीको खेल्ने ठाउँको रूपमा यहाँ हेम्बङलुङ रहेको छ। यस पार्कमा एउटा पोखरी रहेको छ जसलाई चोतलुङ वरक पोखरी भनिन्छ। पोखरी भरिँदा बोट बिरुवा हराभरा रहँदा, पोखरीमा माछा खेल्दा लिम्बूको सुस्थित शान्ति, समृद्धि र संरक्षण हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै यहाँ एक स्थानमा ढुङ्गा गाडिएको छ जसलाई चुम्लुङ भनिन्छ। यो न्याय निसाब गरेर साँची प्रमाण स्वरूप गाडिने ढुङ्गा हो। यो पार्क ऐतिहासिक रहेको आन्तरिक पर्यटक जीवन सिंहले बताउनुभयो।
चोलुङ पार्कमा भनेको हाम्रो लिम्बूहरूको ऐतिहासिक जति पनि कुराहरू हुन्छन् नि, त्यो ऐतिहासिक संरक्षण गर्ने एउटा चाहिँ राम्रो अभ्यास गरेको देखियो। यो निरन्तर रूपमा बढिराखोस्। हामी लिम्बू समुदायहरू चाहिँ अत्यन्तै यस्तो कुराहरूबाट चाहिँ पछाडि हामी चाहिँ ओझेलमा परिसकेको अवस्थामा चाहिँ यहाँको मेयर साहब लगायत यहाँको सम्पूर्ण टिमले चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्ने एउटा प्रयत्न गर्नुभएको छ। त्यो हाम्रो लागि अत्यन्तै सराहनीय र एउटा ऐतिहासिक यो एउटा ऐतिहासिक नै एउटा चाहिँ के भन्छ यसलाई कुरो बन्छ भन्ने मलाई लागेको छ।
यहाँ रहेको खाजुङलुङमा नुनतेल तथा शुद्धाई संस्कार गरिन्छ। चोतलुङ पार्कमा सिन्दुम पक्वा सृष्टिकाल रुखको तोड्काको चोखो पानी, लुङदुङ पक्वा सृष्टिकालकै ढुङ्गाको खोपिल्टाको पानी तथा इकनाम फेको निर्माण कार्य सम्पन्न भइसकेको छ। मुन्दुम अनुसार सिङदुम पक्वा, लिङदुम पक्वा पवित्रता सेसेम साङसाङको प्रतीक हो। मुन्दुम अनुसार पवित्रता पानी, खोला, पोखरी, रुख, ढुङ्गा र माटो देशका पहाड जस्ता प्रकृतिमा मात्र हुन्छ, किनकि त्यस्ता प्राकृतिक पवित्रतामा पितृका आत्मा बसेका हुन्छन् भन्ने मान्यता लिम्बूहरूको रहेको छ। त्यसैले त्यस्ता ठाउँहरूसँग याक्थुङबा लिम्बूको वंशीय सम्बन्ध रहेको मान्यता छ। यहाँ सिङदुम पक्वा, लुङदुम पक्वासँगै पोरोक्मी यफामी सृष्टिकर्ता लाङयोग पाइताला, फाक लाङयोग सुँगुरको पाइताला, पिच्छा साम्बोकयान दुबो, सिमिक्ला पमिक्ला मालिङ्गो राखिएका छन्। यहाँ भएका सबै कला प्राकृतिक बिम्बात्मक तथा प्रतीकात्मक छन्। पोरोक्मी यम्फामीले मान्छेको सृष्टि बनाउँदा कुखुराको वृष्टि मालिङ्गोको खरानी दुबोसितको पानी मुछेर मान्छे बनाए। यसकारण चोतलुङ पार्क पवित्र रहेको र यहाँ देवताको बास रहेको विश्वास लिम्बू जातिहरूमा रहेको छ। यो पार्कमा एक पटक अनिवार्य घुम्न आउनु पर्यो आन्तरिक पर्यटक भगत लिम्बूले बताउनुभयो।
यो चोतलुङ पार्कमा चाहिँ यसले एउटा इतिहास बोकेको देखेँ मैले। यहाँनिर धेरै विभिन्न प्रकारका ढुङ्गाहरू देखियो। भित्रपट्टि ऐतिहासिक इतिहासमा आफ्नो देश बचाउनको लागि प्रयोग भएका हात हतियारहरू देखियो, त्यहाँनिर पुराना पैसाहरू देखियो, अनि त्यहाँनिर विभिन्न काल समयका चरा जीवहरू देखियो। र यो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, भोलि आउने हाम्रो सन्ततिहरूले ती कुराहरू देख्न पाउँदैनन्। यसरी संरक्षण गरेर राखिसकेपछि यो चाहिँ ऐतिहासिक रूपमा यो संरक्षण भएर एउटा चाहिँ सङ्ग्रहालयको रूपमा रहेको छ। यो यहाँको मेयर साहबले गर्नुभएको छ, यसको then उहाँलाई जान्छ। र यो एकदम पर्यटक बटुल्नको लागि प्रदेश नम्बर 1 मा यो भर्खर सुरुवात भइरहेको रहेछ। यसले एकदम धेरै पर्यटक बटुल्नमा यसले महत्त्वपूर्ण योगदान दिने गर्दछ, दिन्छ।
यस पार्कमा योमा संग्रहालय निर्माण गरिएको छ। यस संग्रहालयको आफ्नै ऐतिहासिक विशेषता छ। यस संग्रहालयको बनावट लिम्बू जातिको घर जस्तै नै तीन धुरे बनाइएको छ र झ्याल ढोका तथा खम्बा बिमहरूमा विभिन्न बुट्टाहरू कोदिएका छन्। लिम्बू जातिहरूले प्रयोग गरेका र हाल प्रयोग गरिरहेका विभिन्न सामग्रीहरूलाई ती बुट्टाहरूमा कुदिएका छन्। यहाँ खरको छाना लगाइनुका साथै भित्ताहरू ढुङ्गाले बनाइएको छ। यस संग्रहालयमा लिम्बू जातिहरूले प्रयोग गरेका परम्परागत पुरातात्विक र ऐतिहासिक सामग्रीहरूदेखि लिएर किराँत तथा शाहकालीन राजाहरूले प्रयोग गरेका सामग्रीहरू पनि राखिएको छ। त्यसको अलावा संग्रहालयमा पुराना मुद्राहरू पनि संकलित छ। यस पार्कमा घुम्न आउने विभिन्न आन्तरिक पर्यटकहरूलाई हामीले सोधेका छौं यस ठाउँलाई कस्तो लागेको छ भनेर। अब सुनौ उहाँहरूको भनाई टीटीएम अनलाइन टिभीमा जस्ताको त्यस्तै।
यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो। लाली गुराँसहरू फुलेको म फर्स्ट टाइम देख्न पाएँ, एकदमै खुसी लाग्यो। फेरि फेरि पनि यो ठाउँ घुम्न आउँछु भन्ने। यो पार्कमा चाहिँ धेरै धेरै अब यहाँनिरको यो सबै घरहरू छ होइन, पुरानो बेलामा युज हुने कुराहरू सबै थोक।
आज हामी यो बसन्तपुरको चुम्लिङ पार्क भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ निकै रमणीय ठाउँ रहेछ। यहाँ चाहिँ एउटा तीन धुरी भएको घर हामीले देख्न पायौँ र यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। हजुर, यहाँ चाहिँ जातो पनि रहेछ, ढिकी, पुरानो लाली गुराँसहरू पनि धेरै प्रकारको पाइँदो रहेछ, 32 कलरको हामीले यहाँ देख्न पाइरहेछौँ।
एकदम रमाइलो छ यहाँको, एकदम सुन्दर हरियाली वातावरण, एकदम रमाइलो रमणीय छ। हामी चाहिँ उहाँ दमकदेखि आएको।
यो ठाउँमा एकदम राम्रो लाग्यो, यो शान्त वातावरण हैन, अनि सुन्दर यो यतिखेरको मौसम पनि एकदम राम्रो।
चोतलुङ पार्क धार्मिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणबाट महत्वपूर्ण रहेकोले यहाँ विभिन्न ठाउँ तथा विदेशबाट समेत भक्तजनहरू, मुन्धुम अध्येताहरू, विद्यार्थीहरू र पर्यटकहरू भ्रमण तथा अनुसन्धानका लागि आउने गर्दछन्। कोभिड महामारीले निम्त्याएको निषेधाज्ञाको कारण हाल पर्यटकको संख्या घटे पनि पर्यटकको पर्खाइमा रहेको छ चोतलुङ park.
TTM Online TV.
Subscribe गरिदिनुहोस्।